म Anulata Gurung, Darjeeling Mother and Child Welfare Association है, मेरो एनजिओ एसोसिएसन जोडितै छ मदर एन्ड चाइल्ड विषय लिएर। आज यहाँ हामी थुप्रै विभिन्न अर्गनाइजेसन्सहरूको भेला भइरहेका छौँ। के कारण विषयवस्तु भन्दा चाहिँ हिजो हामीले न्युज मिडिया यहाँ तपाईँहरूकै न्युज च्यानल थ्रु चाहिँ एउटा न्युज आउन मतलब समाचार प्राप्त भयो कि एउटा नानी माथि अघि त्यस्तो एउटा सेक्सुअली अब्युज या मोलेस्ट या के भइरहेको स्कुलको नानीमा स्कुलमै घटना भएको कुरो रहेछ। त्यो जानकारी पाए पश्चात चाहिँ हामी आज यहाँ फेरि भेला भइरहेको छौँ है। हामी यही भन्न चाहन्छौँ, यो चाहिँ एउटा दुर्भाग्यपूर्ण घटना लाग्यो हामीलाई, कारण नानी चाहिँ स्पेसली अब स्पेसल चाइल्ड रहेछ है, डिफरेन्टली डिसेबल्ड नानी रहेछ। अनि नानीलाई अब स्कुलमा एडुकेसन र एउटा सेफ्टी हुन्छ भनेर गार्जेनले एउटा भरोसामा त्यहाँ पठाउनु भएको रहेछ र त्यहाँनिर चाहिँ फेरि घटना फेरि कस्तो प्रकारको छ भन्दा चाहिँ उहाँकै अब टिचरबाट चाहिँ भएको रहेछ। फेरि टिचर पनि सुन्नमा आयो उहाँ पनि स्पेसल एडुकेटर नै हुनुहुन्छ भनेर, र स्पेसल एडुकेटर भएर पनि यो खालके काम गर्दा चाहिँ हामीलाई एकदमै दुःखी भइरहेको छौँ हामी अघि। नानीलाई के भइरहेको होला, नानीको एउटा उसको इमोसन्सहरूमा कस्तो डिस्टर्बेन्सेसहरू भयो होला भनेर हामीलाई एकदमै दुःख फिल भइरहेको छौँ। र अब यो केस कोर्टमा त गइसकेको छ है, कोर्टमा गएपछि कोर्टले नै डिसाइड गर्छ, त्यो केही छैन है। तर पनि अब एउटा सामाजिक सञ्जालमा यो सबै आएपछि हामी समाजमा पनि यस्तो घटना घटेको रहेछ भनेर चाहिँ हामीले अब यो विदित गर्नु जरुरी पर्यो, समाजलाई एउटा इन्फर्म गर्नु जरुरी पर्यो भन्न लागेर चाहिँ आज हामी यहाँ सबै भेला भएर यसको हामी घोर विरोध गर्छौँ। र जसले मतलब अब यस्तो दुष्कर्म या यो जे पनि गर्नुभएको छ उहाँलाई चाहिँ स्ट्रिक्टली एउटा पनिसमेन्ट पाएको हुनुपर्छ र चार्जसिटहरू स्ट्रङ फ्रेम भएको हुनुपर्छ, केही लुप होल्स नहोस् हगि। अनि अब यो नानी त एकजनासँग मात्रै त उसको त भएन होला, क्लास चल्दा त त्यहाँ त चार पाँचजना नानी छ होला, त्यस्तै नानीहरू पनि सुन्न आउँदा चार पाँचजना छ होला उहाँसँग, र चार पाँचजना अरूमा पनि केही भएको त छैन भन्ने हामीलाई फिल भइरहेको छ। किन उसले एउटालाई गर्यो त अरूलाई गरेन भन्ने त भन्नु सक्दैन, तर त्यो त सबै इन्भेस्टिगेसनमै आउँछ कुरा। र यसको पनि हामी रिक्वेस्ट राख्छौँ कि यसलाई पनि इन्भेस्टिगेसन गरिदिया जाओस् है। अनि अर्को कुरा फेरि उहाँ जहाँ बस्नुहुँदैछ गाउँ है, गाउँको एउटा एड्रेस आएको छ, मोहम्मद हासिम भनेर उहाँको नाम छ, अनि जवार बस्ती 2 उहाँको बसाइ छ कि। अनि त्यो त्यहाँनिर बस्नुहुने गाउँ समाजले पनि यो कुरालाई अलिकति ध्यान राख्नुहोस्, त्यहाँ पनि केही त त्यस्तो घटनाहरू घटेको छैन, त्यस्तो केही छ भने पुलिसलाई झट्ट इन्फर्म गरिदिनुहोस् है, ताकि इन्भेस्टिगेसन होस् र यो कुराहरूलाई चाहिँ हामी अलिकति रोक लाउन सकौँ है। र यसो भन्दै अब यहाँनिर डाल्साको मेम्बर्सहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि एक दुई कुरा यो विषयमा राखिदिनुहुन्छ।
नमस्कार, म पूर्णकला थापा है। एकदमै दुःखदको खबर लिएर आज हामी यहाँ मिडियामा आइरहेको छौँ है। जुन चाहिँ त एकदमै नहुने कुरा, हाम्रो जुन चाहिँ समाजमा चाहिँ जुन चाहिँ त हामी त एकदमै सेफ्टी भनेर सोच्थ्यौँ है, तर अहिले त हामी सोच्दाखेरि आफ्नै स्कुलमा पनि नानीहरू सेफ्टी रहेन रहेछ है। त्यसले गर्दाखेरि त हामीलाई एकदमै दुःख प्रकारले हामी यता आइरहेको छौँ है। म एज अ एनजिओको थ्रुबाट पनि आएको, प्लस म यता डिस्ट्रिक्ट लिगल सर्भिसेस अथोरिटीबाट पनि आएको। जुन चाहिँ त्यो नानीको एउटा कम्प्लेन आएको थियो, त्यो दिनमा म के अरे पुलिस स्टेसनमै थिएँ है। जुन चाहिँ त्यो पुलिस स्टेसनमा हुँदाखेरि त के भन्दाखेरि त पुलिसले एकदमै म पुलिसहरूलाई त धन्यवाद गर्छु कि उहाँहरूले एकदमै प्रम्प्ट एक्सन लिनुभयो र उहाँलाई अरेस्ट गरिसक्नु भएको छ है। जुन चाहिँ हाम्रो कल्प्रिट छ एरेस्ट गरिसक्नु भएको छ, त्यो एकदमै खुसी खबर हो है। तर म त के भन्छु भन्दा अलिकति यो के भन्छ नानीको प्यारेन्ट्सहरूले चाहिँ ट्युसडे नै चाल पाएको रहेछ यो खबर चाहिँ। ट्युसडे चाल पाउँदाखेरि चाहिँ एउटा पुलिस अथोरिटीलाई भन्दाखेरि के अरे पुलिस अथोरिटीले ए माने सरी स्कुल अथोरिटीलाई भन्दाखेरि चाहिँ उहाँहरूले अलिकति ढिलाइ गरिदिनु भएको रहेछ। तर यो केसमा चाहिँ म त के भन्नु चाहन्छु भने झट्टैमा झट्टै चाहिँ यो अगाडि ल्याइदिनु भएको भए त राम्रो हुन्थ्यो है, स्कुलको थ्रुबाट पनि है। त्यस्तै किनभने यस्तो यो त एकजना नानीलाई त भयो, किनभने उहाँ त एकदमै स्पेसल्ली एबल्ड नानी छ, एकदमै डिसेबल नानी हुन्छ, उहाँ हलक्कै मात्रै बढ्नु भएको छ, तर मेन्टली उहाँ एकदमै सानो नै नानी नै देखेँ हामीले है, जुन चाहिँ पनि हामीले हेर्दाखेरि। त्यस्तै प्रकारले त्यो टिचर जुन चाहिँ अब टिचर अब जो त कल्प्रिट फसेको छ है, माने जो चाहिँ कल्प्रिट जो चाहिँ पक्रेको छ, उहाँ चाहिँ कस्तो छ भने उसले त्यस्तै नानीहरूलाई मात्रै उसले पढाउँदो रहेछ। पढाउँदाखेरि चाहिँ अब अभियसली।
यस नानीहरूलाई चाहिँ अलिकति हामीले स्पेसल केयर गर्नुपर्ने हुन्छ है। उहाँहरूले झट्टै भनिदिँदैन कतिवटा कुरा, किन यो नानीको त अहिले मात्रै यो दागहरू त देखेको होइन रहेछ। प्यारेन्ट्सहरूले यसो कुरा गर्दाखेरि चाहिँ उहाँको चाहिँ एकदमै सेप्टेम्बर अक्टोबरदेखि नै जुन चाहिँ विगत साल यो 2023 इयर्स 23 सालमा नै उहाँको चाहिँ त्यस्तो हाततिर घरि खुट्टातिर त्यस्तो दागहरू देख्दो रहेथ्यो है। त्यस्तै प्रकारले अब हामीलाई त अहिले पनि डाउट लाग्यो कि नानीहरूलाई अरू नानीहरू पनि कतै सेफ त छैन है। त्यो त अलिकति स्कुलको अथोरिटीले पनि हेरिदिनुहोस् है, के भन्छ अरू नानीहरूको पनि बयान लिनुहोस्, के कसो भयो, के गर्यो है। जो सिसिटिभीहरू छ त्यो सिसिटिभी फुटेजमा पनि तपाईँहरूले एकदमै मजाले नै क्लियरली नै हेरिदिनुहोस् र एकदमै यो चाहिँ अब हामीले चाहिँ जानकारी हुनु नै पर्छ है। त्यस्तै प्रकारले अब उहाँलाई त अब के अरे कोर्टमा त लगिसकेको छ है, तर अब यस्तो हो कि उहाँलाई चाहिँ झट्टमा झट्ट, किन यो त हुनु चाहिँ पोक्सो केसमा आउँछ यो है, जुन चाहिँ यो पोक्सो केसको चाहिँ स्पिडी ट्रायल हुन्छ, त्यसमा चाहिँ के भन्छ छिटो त छिटो नै हुन्छ, तर यो कल्प्रिट चाहिँ अब एकदमै उसलाई चाहिँ नि मजाले जाँचेर उ गरेर मात्रै उहाँलाई चाहिँ सजाय दियोस् भन्ने त हाम्रो चाहिँ रिक्वेस्ट छ है। हुन्छ, त्यति नै भन्न चाहन्छु।
नमस्कार, म दीपिका गुरुङ एपिडिआरबाट। अनि हामी एकदमै दुखित घटनामाथि यहाँ लिएर चाहिँ हामी यहाँ आइपुगेका छौँ है। जुन चाहिँ हिजो मात्र उहाँहरूको फ्यामिलीहरूले यहाँ आएर एउटा रिक्वेस्ट गर्नुभएको थियो, सबैजना अघि आएर बोलिदिनुहोस् भन्ने है। हामी यहाँबाट एनजिओजहरू यही कारण आएको, हामीले जुनै पनि तपाईँहरूलाई परेको खण्डमा हामी यहाँनिर काम गर्ने गर्छौँ है। जे पनि दुःख सुख पर्दाखेरि हामी यहाँ आउँछौँ है। र यो एकदमै दुःखद घटना भएर गएको छ है। हुनु त योभन्दा अगाडि पनि यस्तो घटनाहरू धेरै घटिरहेको छ, तर आज हामी आएर यही भन्न चाहन्छौँ कि जुन चाहिँ यो भिक्टिमको नाम, कल्प्रिटको भिक्टिमको नाम त लिएको छैनौँ र स्कुलको नाम पनि हामीले यहाँबाट सार्वजनिक गरेको छैनौँ, कारण असुविधा पर्न जान्छ है। तर पनि यहाँबाट स्कुलले पनि कोअपरेट गरिदिनुहोस्, त्यही हामी भन्न चाहन्छौँ अझै अगाडि पनि है। अनि नानीलाई कतिको गाह्रो परेको छ, नानीको प्यारेन्ट्सलाई कतिको गाह्रो परेको छ, त्यो हामीले महसुस गर्न सक्छौँ है। कतिको यो दुःखद घटना हो, हाम्रो पनि घरमा छोराछोरी छ है, कोही पनि सेक्योर रहेन रहेछ आजको दिनमा स्कुलमा पनि भनेर हामी यो पनि भन्न चाहन्छौँ। अनि प्रत्येक जो पनि यहाँनिर प्राइमेरी स्कुलतिर पनि जो पनि मेल व्यक्तिहरूले काम गर्नु हुँदैछ भने हुँदै नै छ है, र उहाँहरूले पनि स्कुलमा अलिकति जाँच गरिदिने, नानीहरूले भन्नु सक्दैन कतिवटा कुरा है, डर देखाउँछ, त्यस्तो कुराहरू धेरै आएको छ। अनि स्कुलले अवेरनेस एउटा क्याम्पहरू राखिदिने, तपाईँले यसरी बुझिदिने, किनभने यो घटना बारम्बार दोहोरिँदैछ। हामीभित्र हामीले सुन्दैनौँ, तर कतिपय हामीले धेरैवटा कुराहरू हस्पिटलमा आइसकेको छ, थानामा आइसकेको छ, हामीले चाहिँ सुनिरहेको हुन्छौँ, पब्लिकली फ्लास हुँदैन यो कुराहरू। र आज हामी यही भन्न आएको कि प्रत्येक स्कुलहरूले पनि योलाई जाँच गरिदिनुहोस्, किनभने एउटा स्कुलको मात्रै घटना होइन, छोरी नानीहरूमाथि मात्रै होइन, छोरा नानीहरूमाथि पनि आजकल यस्तो खालको काण्डहरू भइरहेको छ है, यो कुव्यवहारहरू भइरहेको छ है। अनि यहाँनिर जुन चाहिँ कल्प्रिटको नाम हामीले भन्नु गइरहेको छौँ, तपाईँहरूलाई लाग्दै होला यहाँनिर सामुदायिक कुराहरू भन्ने, यो होइन कि यस्तो व्यक्तिमा मानसिकताले यस्तो हुन्छ है, कसै पनि व्यक्ति यस्तो जात कुनै पनि के धर्मले हुँदैन, यो पनि हामी यहाँबाट भन्न चाहन्छौँ। अनि तरै पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ, 14 नम्बर वार्ड ज्वार बस्ती 2 को जो पनि गाउँ समाज हुनुहुन्छ उहाँहरूलाई सोसियल बहिष्कार गरेको हुनुपर्छ। अनि यहाँबाट मुस्लिम समुदायलाई पनि हामी यहाँबाट रिक्वेस्ट गर्न चाहन्छौँ, उहाँलाई सोसियल बहिष्कार उहाँहरूको मस्जिदबाट गरेको हुनुपर्छ। कारण यी व्यक्तिहरू जो पनि हामीले देख्दैछौँ नयाँ व्यक्तिहरू, पुरानो हामीसित जो पनि मिलेर बस्नु हुँदैछ उहाँहरू यस्तो हुनुहुँदैन, उहाँले कहिले पनि यहाँबाट सबैलाई मुख चिन्दैछ यो कुराहरूले गर्दाखेरि चाहिँ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले पनि मस्जिदमा को आउँछ जान्छ तपाईँहरूकोमा त लिस्ट होला है, कस्तो खालको व्यक्तिहरू हुनुहुन्छ, के हो कसो भनेर तपाईँहरूले पनि अलिक हेरिदिने रिक्वेस्ट गर्दैछौँ। अनि मैले फेरि पनि भन्दैछु, यो त एउटा मानसिकता हो, जुनै मानिसले पनि यस्तो घटनाहरू गर्न सक्छ। आजकल घरैभित्र पनि बाउ छोरी पनि सुरक्षित छैन, यो घटनाहरू पनि आइसकेको छ। त्यसैले गर्दाखेरि सबैले आफ्नो आफ्नो नानीहरूलाई सुरक्षित राखिदिने, विशेष गरी छोरी नानीहरूलाई चाहिँ खेल्नु जाँदा बाहिरतिर जाँदाखेरि सुरक्षित तपाईँहरूले पनि आफ्नो नानीलाई सुरक्षा दिएर राखिदिने। अनि स्कुललाई पनि विशेष गरी सबै स्कुलहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँहरूले यो पनि छानबिन गरिदिने तपाईँहरूभित्र हुँदैछ भने। अनि यहाँबाट विशेष गरी रिक्वेस्ट चाहिँ के गर्न चाहन्छौँ भन्दाखेरि जो भिक्टिमको फ्यामिलीबाट पनि यो रिक्वेस्ट आएको छ, बार एसोसिएसनले चाहिँ कुनै पनि यो केस लिएर कसैले पनि केस नलडिदिने हामी पनि यहाँबाट तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ। यो पनि भन्दै तपाईँहरूलाई अलिकति सतर्क भएर बसिदिने हामी यहाँबाट यही भन्न चाहन्छौँ।
म राजेश गुरुङ, दार्जिलिङ लक्ष्य समूहबाट। म राजेश गुरुङ अनि यहाँ जितेन गुरुङ जुन चाहिँ दार्जिलिङ लक्ष्य समूहबाट हिजोको जुन चाहिँ एउटा विषय छ, जुन चाहिँ दुःखदायी विषय नै भनौँ, त्यस सम्बन्धमा सम्बन्धलाई लिएर आज म्यामहरूसँग विभिन्न यहाँ संस्थाहरूसँग चाहिँ हामी यहाँ पनि उपस्थित भएका छौँ। जुन प्रकारको एउटा स्कुलमा जुन प्रकारको एउटा काण्ड भयो है, अमानवीय एउटा काण्ड नै भनौँ त्यो, अनि यसको निम्ति हामी एउटा भर्त्सना त गर्छौँ नै। अनि यो प्रकारको काण्डहरू पहिला पहिला दार्जिलिङमा भएको जस्तो हामीलाई लाग्दैन पनि। अनि विगत यो 5-6 वर्ष अगाडिदेखि यस प्रकारको काण्डहरू एकदमै दार्जिलिङमा पनि बढेर गएको हामीले पनि महसुस गरेका छौँ। अनि किन यो प्रकारको काण्डहरू बढ्दै गइरहेको छ दार्जिलिङमा है भन्दाखेरि चाहिँ अहिले के छ भनेदेखिलाई दार्जिलिङमा धेरैजसो अब हाम्रो यहाँनिर गाउँठाउँ एकदमै बढेर गयो। अनि गाउँठाउँमा पनि के छ भन्दाखेरि कस्ता कस्ता व्यक्ति विशेषहरू आएर बसेका छन्, अनि त्यसको छानबिनहरू प्रत्येक समाजले गर्नुपर्ने, त्यसको डेटाहरू समाज सँगसँगै पुलिस प्रशासनमा पनि हुनुपर्ने, यो विषयहरूमा एकदमै हामी चाहिँ एउटा समाजहरू भयो गाउँठाउँहरूले याद गरेका छैनौँ। र आज के छ भन्दाखेरि जुन प्रकारको एउटा यो नानीको है, एउटा डिसेबल नानीको, एउटा दिव्याङ्ग नै भनौँ, त्यो नानीमाथि जुन प्रकारको एउटा अब दुर्व्यवहार भएको छ, यो जाँचपछि यसको एउटा सत्य आउँछ नै। तर यो प्रकारको एउटा मर्माहित जुन प्रकारको यो काण्डले चाहिँ यो एउटा पीडित त्यस फ्यामिली परिवारको मात्र नभएर यो समाजको निम्ति नै यो एउटा पब्लिक डोमेनमा यो कुरा आइसकेपछि यो समाजलाई नै एउटा हामीले नै समाज प्रत्येक समाजले नै एउटा असुरक्षित महसुस गर्छौँ यस्तो काण्डहरूलाई लिएर। र हामीले पनि यहाँ दुई कुरा राख्न पर्ने नै हुन्छ। र विशेष हामीले भन्नुपर्दाखेरि चाहिँ हामीले एकदमै दार्जिलिङमा चाहिँ अब एकदमै दार्जिलिङ तपाईँहरूले पनि देखिरहनु भएको छ, यहाँ कहाँ कहाँबाट मान्छे आउँछ, कुन कुन व्यवहार भएको मान्छेहरू आउँछ, एकदमै यसमा सतर्कता अपनाउनुपर्छ। परिवारदेखि लिएर यसमा गाउँ समाजले एकदमै तपाईँको सतर्कता अपनाउनु पर्ने चाहिँ यहाँनिर देखिन्छ। कारण किनभनेदेखिलाई अब प्रत्येक गाउँमा रेन्टमा आएर घरमा आएर यहाँ फ्ल्याटहरू किनेर बाहिरको मान्छे पनि थुप्रै आएर बसेको छ नि त। अब कुन प्रकारको है क्यारेक्टर भएको, कुन प्रकारको एउटा काण्ड गर्छ, अब यस्तो कर्मकाण्डहरू हामीले यो प्रकारको कर्मकाण्डहरू पहिला पहिला माने हत्याकाण्डसम्म पनि भइसकेको तपाईँहरूले सुन्नै भएको छ, यहाँनिर काम कुरा गर्ने एउटा मिस्त्रीहरूले। अनि यो खालको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीमा चाहिँ उहाँहरूको चाहिँ एउटा गाउँ समाजमा चाहिँ व्यक्ति विशेषको चाहिँ डेटाहरू हुनु जरुरी छ। उनीहरूको एउटा हामीले कहाँ हो कताबाट आउँदैछ आज छैन नि त तपाईँको। अब दार्जिलिङ त यस्तो छ हेर्नुहोस् भन्दाखेरि अब यही सम्बन्धलाई जोडेर कुरा गर्नु पर्दाखेरि यहाँनिर के छ भन्दाखेरि अब उता उता पनि आधार कार्ड पनि बनाएको छ, भोटर कार्ड पनि बनाएको छ, यहाँ पनि आएर बनाइरहेको छ। यो प्रकारको एउटा हामीले चाहिँ जुन प्रकारको यहाँनिर रेसिडेन्सियल सर्टिफिकेटहरू भयो, यो कुराहरूमा एकदमै रोक लाउनु जरुरी छ। यो मान्छे कहाँबाट आएको, एउटा कुनै व्यक्ति विशेष यहाँ आएर काम कुरा गर्दैछ भनेदेखिलाई अब भारतको संविधान अनुसारले गर्नु पाउँछ, तर त्यो व्यक्तिको उता पनि voter card, Aadhaar card, residential छ भनेदेखिलाई उताको छ नि त त्यो व्यक्तिको त पर्मानेन्टली उहाँ त यहाँको एउटा नागरिक, यहाँको एउटा रेसिडेन्सियल नागरिक त भएन, उहाँको त उता छ, उहाँनिर यहाँ पर्मानेन्ट प्रकारले आएर बसेको होइन। तर त्यो व्यक्ति विशेषहरूकोमा आज गाउँघरमा तपाईँहरूले हेर्नुहोस् रेसिडेन्सियल कार्ड पनि बनिरहेको छ, आधार कार्ड पनि बनिरहेको छ है। यो कसले बनाउँदैछ तपाईँको, कसको आडमा यो प्रकारको कागजपत्रहरू बनिँदैछ, यसको एकदमै जाँच हुनु जरुरी छ। आज तपाईँ हामी याद गर्नुहोस् त, नेपालमा गएर नेपालको नागरिक बनाउनु सक्छ? सक्दैन नि त। तपाईँको सक्छौँ, बस्नु सक्छौँ हामी, त्यहाँको सन्धि अनुसारले कतिवटा कुराहरू हामीले गर्नु सक्छौँ, तर हाम्रो नागरिक त बनिँदैन नि त। तर यहाँ चाहिँ कसरी बनिरहेको छ दार्जिलिङमा चाहिँ तपाईँको सबै कुरा बनिरहेको छ। अन्त हामीले विगत दिनमा पनि भन्दै आएका छौँ, यो सजिलो ठाउँ भएको छ, यो सजिलो ठाउँ चाहिँ हुनु दिनु हुँदैन। त्यसको निम्ति चाहिँ हामी सङ्घ संस्थाहरूले दिनरात खटेर होइन मान्छेलाई जागरुक गर्ने प्रयासहरू गरिरहेका छौँ, तरै पनि हामीलाई पनि यसो लान्छना लाउने कामहरू गर्छ यहाँ है। तपाईँको छ यहाँनिर त्यस्तो मानिसहरू दुई चारजना तथाकथित व्यक्ति विशेषहरूले, यो भातेहरूले राम्रै काम गर्दा पनि दिनरात एक गरेर खट्दा पनि हामीलाई लान्छना लाउने कामहरू गर्ने भातेहरू छ, जसले चाहिँ तपाईँको म त भन्छु बिहान उठेर अनुहार ऐनामा मुख नधोई हेर्छ कि अन्त अरूलाई पनि त्यस्तै देख्छ। पहिला बिहान उठेर यसो ऐनामा अनुहार हेर्नुपर्छ, किनभने विगत दिनमा हामीलाई भनिसकेको छ के के एनजिओजहरूले अब जुन थालमा खाए त्यही थालमा छेद गर्नेहरूले भन्छ। तर हामी चाहिँ दार्जिलिङमा निस्वार्थ कसैलाई पैसा रुपियाँ मागेर यहाँनिर काम गरेको छैनौँ, हामी समाजको एउटा माया गर्ने व्यक्ति विशेषहरू हौँ। र यो विषयमा त म्यामहरूले भनिसक्नु नै भयो र म यति नै भन्न चाहन्छु, जुन प्रकारको यहाँनिर त्यो नानीमाथि एउटा दुर्व्यवहार भएको छ त्यसको निम्ति हामी एउटा सङ्घ संस्थाहरू पनि पीडित परिवारसँग हाम्रो एउटा सहानुभूति उहाँहरूसँग छ। र जुन व्यक्तिलाई आज पुलिस प्रशासनले पक्रेको छ यसको सत्य तथ्य चाहिँ निकालेर चाहिँ यसलाई एकदमै सत्य यो उजागर हुन्छ भनेदेखिलाई चाहिँ उसलाई चाहिँ कडा कारबाही गर्नुपर्छ। यस्तो व्यक्ति विशेषहरूलाई है तल म त भन्छु त्यो झेलतिर लगेर ब्रोइलरको मासु खुवाउँदै दाल खुवाउँदै एउटा गभर्मेन्टले ट्याक्सहरू तिरेको पैसाले पालिरहनु हुँदैन।
त्यो छिटो छिटो यिनीहरूको केसहरू, किनभने कानुनी रूपमा यिनीहरूलाई छिटो छिटो यिनीहरूको केसहरू सल्टाएर यिनीहरूलाई कानुनी कारबाही, कानुनले कुन प्रकारको एउटा सजाय दिन्छ, छिटो यिनीहरूलाई सजाय दिएको हुनुपर्छ। नभए त बाहिर पनि घुमिरहनु हो, तल गएर मजाले भात खाँदै बसिरहनु हो भने त त्यो त केही भएन। एउटा कुनै व्यक्ति विशेषले कुनै एउटा ठुलो काण्ड गर्यो अरे सम्झिनुहोस्, त्यो व्यक्ति विशेषलाई जेलमा लगेर 15 वर्षसम्म लगेर राखिरह्यो, पालिरह्यो भनेदेखिलाई के फाइदा भयो? अबको 15-20 वर्षमा त हामी नै त बाँच्छौँ कि बाँच्दैनौँ? अन्त तल मजाले बस्छ, मासु भात खान्छ, 15-16 वर्षमा सम्म चाहिँ पब्लिकको पैसा, ट्याक्स तिरेको पैसाले पालिरहनु हुँदैन। अनि हामी यही नै भन्न चाहन्छौँ प्रशासनलाई है, तपाईँको यो कानुनहरूमा पनि अलिकति फेरबदल ल्याएर चाहिँ यस्तोहरूलाई चाहिँ यो जुन चाहिँ हत्याकाण्ड भयो, यस्तो तपाईँको यो दुर्व्यवहारहरू भयो, यो नानीहरूमाथि यस्तो तपाईँको के भनौँ अब यो है सेक्सुअल एउटा एसल्टहरू गर्नेहरूलाई चाहिँ अलग्गै छिटो क्या तपाईँको पालिरहनु हुँदैन, छिटो मिठो गरेर यिनीहरूलाई सजाय दिएको चाहिँ हुनुपर्छ। हामी साधारण जनता चाहिँ यही नै चाहन्छौँ भन्ने चाहिँ यो दुई शब्द राख्दै धन्यवाद टक्राउन चाहन्छु।